भागमा पास रह्यो अवसर, तर गोलरक्षकले अगाडि कसले जित्छ भन्ने आङ्कलन यसै गर्न सक्ने अवस्था भने छैन। र त्यहाँ साइड चेन्ज गरिदिए र यो अवसर हुन सक्छ डिएफसीको लागि कमब्याकको, तर त्यहाँ गोल रक्षकको लागि उज्जवल खड्का राइट ह्यान्ड साइडबाट उज्जवल खड्का, उज्जवलको त्यो क्रस, तर त्यहाँ कोही पनि थिएन।
Alright, so hey guys, welcome back, it's me Khadka, back to my new day, new video. So आज फेरि म आएको छु मेरो नयाँ भिडियोमा। अनि नयाँ भिडियो तपाईँहरूलाई थाहा नै होला धेरैजनालाई। अस्ति हामीले चाहिँ बर्ने बुद्ध सन्धि 4 मा चाहिँ जितेर आएको थियौँ, आज सेमी फाइनल छ। सो अनि त्यही भएर आज सेमी फाइनल खेल्न जाँदैछौँ। सो अलिक ढिलो भएको कारणले होइन, अब अलिक छिटो जानुपर्ने हुन्छ। सो गेम चाहिँ अब के हुन्छ भनेर म चाहिँ भरे त्यही भिडियोमा देखाइहाल्नेछु। अनि सो मेरो चाहिँ हल्का आँखामा तपाईँलाई थाहा नै होला, हल्का इन्जुरी भएको कारणले म चस्मा लगाएर हिँड्दैछु। म त खेल्छु कि खेल्दिनँ थाहा छैन, फिक्स छैन होइन, आँखाले अलिक मजाले देखिँदैन नि त। तर पनि अब हेरौँ के हुन्छ, त्यहीँ गएर थाहा हुन्छ। ल उतै गएर मिलौँ, बाई बाई।
प्रत्यक्ष प्रसारणलाई र यो हुइसेलसँगै आजको पहिलो खेल सुरु भइसकेको छ। र आजका म्याच रेफ्री लक्ष्मण जयसवाल, त्यसैगरी असिस्टेन्ट रेफ्रीहरूमा लोकराज अधिकारी र त्यसैगरी उज्जवल खवास रहेका छन् भने फोर्थ अफिसियलमा खेमराज श्रेष्ठ रहेका छन्। खेलाडीहरूको नाम लिने मलाई केही कठिनाइ हुनेछ, यहाँ जर्सी नम्बर यताउता भएको छ। र थ्रोइनको अवसर यहाँ शनिश्चरेका लागि। र तपाईँहरू कुन टिमको सपोर्टमा हुनुहुन्छ, कसले आजको यो सेमी फाइनल जित्छ र फाइनलमा आफ्नो स्थान बनाउँछ, तपाईँहरू आफ्नो स्थान बनाउँछ, तपाईँहरू प्रेडिक्ट पनि गर्न सक्नुहुनेछ। र हाम्रो अडियो भिडियो क्वालिटी कस्तो आइरहेको छ कृपया कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया भने दिन नभुल्नुहोला। र यो अवसर उत्कृष्ट फिनिसिङ गर्न चाहन्थे, तर त्यहाँ गोलरक्षक अगाडि बढेर त्यहाँ घाइते हुन पुगेका छन्। छिरिङ तामाङ त्यहाँ शनिश्चरीको तर्फबाट पूजन श्रेष्ठको त्यो गल्ती गरेको मौका उठाउन चाहन्थे, मौकाको फाइदा उठाउन चाहन्थे, तर त्यहाँ घाइते हुन पुगेका छन्, लड्न पुगेका छन्। त्यहाँ गोलरक्षक अगाडि बढेर त्यो बललाई क्लियर गरेका छन्। छ है भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद यो प्रतिक्रियाका लागि। र आजको यो सेमिफाइनल खेल, अन्तिम सेमिफाइनल खेल, र यो खेल जित्ने टिमले दोस्रो पुरस्कार राशि निश्चित गर्नेछ भने त्यहाँ पहिलो पुरस्कार राशिको लागि पनि मार्ग प्रशस्त हुनेछ। विशाल राई र विशाल राईका लागि त्यहाँ राइट ह्यान्ड साइडबाट त्यहाँ घाइते बनेका छन् शनिश्चरी एफसीको तर्फबाट जर्सी नम्बर 10 का खेलाडी। र बल क्लियर गरिदिएका छन्। होम टिम हो है भन्दै हुनुहुन्छ। भनेपछि यहाँको दुईटै हातमा लड्डु, जसले जिते पनि आफ्नै टिमले जित्ने। रिखी श्रेष्ठ। र यहाँ अवसर।
क्षितिज श्रेष्ठ, क्षितिज अधिकारी माफ गर्नुहोला। विशाल राई त्यहाँ मध्यभागबाट, विशाल राई, विशालको पास थियो त्यहाँ उज्जवल खड्काको लागि, तर त्यहाँ बल टच लाइन बाहिर। र यो प्रहार त्यहाँ फितलो प्रहार गर्न पुगे। एउटा राम्रो अवसर भने थियो त्यहाँ नितेश राई। मध्यभागबाट त्यहाँ बादल तामाङ र त्यो प्रहार त्यहाँ उत्कृष्ट प्रहार गरेका थिए र अगाडि खेल्दै थियो हेडिङ मार्फत बल क्लियर पूजन श्रेष्ठ, सौरभ सुब्बा, बादल तामाङ र त्यहाँ उत्कृष्ट प्रयास थियो त्यहाँ देवेन्द्र तामाङको टिम कप्तान। विशाल राई त्यहाँ मध्यभागबाट त्यहाँ अगाडि खेलिदिएका छन् उज्जवल खड्काको लागि। उज्जवल खड्का राइट ह्यान्ड साइडबाट उज्जवल खड्का, उज्जवलको त्यो क्रस, तर त्यहाँ कोही पनि थिएन साथमा। उनले उत्कृष्ट त्यहाँ क्रस निकालेका थिए। सम्भवतः त्यो पास छिरिङ तामाङको लागि थियो, तर त्यहाँ छिरिङ तामाङले त्यो बललाई मिट गर्न सकेनन्। रुजन नेउपाने, रुजनको त्यो प्रहार तर फ्रेममा भने पर्न सकेन। र दुवै टिम कुनैभन्दा कुनै कम छैन। यहाँ डिएफसी बाहुनडाँगी पनि एकदमै बलियो टिम हो भने शनिश्चरे एफसी पनि एकदमै बलियो टिम छ। कसले जित्छ भन्ने आङ्कलन यसै गर्न सक्ने अवस्था भने छैन। यद्यपि दुवै टिम एकदम मेहनत गरिरहेको छ। सौरभ सुब्बा त्यहाँ गोल पोजिसन गुमाएको छ, त्यहाँ पास कम्युनिकेसनको ग्याप भएको छ त्यहाँ। र यो अवसर हुन सक्छ त्यहाँ देवेन्द्र तामाङ, देवेन्द्र तामाङले त्यहाँ ब्याक पास दिएका थिए निखिल तामाङका लागि। त्यहाँ अगाडि खेलिदिएका छन् पूजन श्रेष्ठ, हेडिङ मार्फत बल क्लियर गर्दै पूजन श्रेष्ठ, सौरभ सुब्बा, सौरभ सुब्बाको ब्याक पास त्यहाँ निशानको लागि, निशान बस्नेत अगाडि खेलिदिए देवेन्द्रका लागि, देवेन्द्र तामाङ। र अझै पनि अवसर छ त्यहाँ बादल तामाङ, बादलको पास त्यहाँ निखिलका लागि, निखिल तामाङको यो प्रहार उत्कृष्ट र जोरदार प्रहार थियो। कर्नरको तयारीमा सौरभ सुब्बाको यो कर्नर किक, तर त्यहाँ हेडिङको प्रयास गरेका थिए निशान बस्नेतले। र यहाँ तर टच लाइन बाहिर। र यो अवसर त्यहाँ केही ढिला गर्न पुगे रुजन नेउपाने। त्यहाँ अफसाइडको फ्ल्याग रेज शनिश्चरे एफसीले। र म यहाँहरूलाई जानकारी गराइरहेको छु, हरियो जर्सीमा खेलिरहेको टिम शनिश्चरे एफसीको हो भने नेभी ब्लूको यो जर्सी लगाएर खेलिरहेको टिम डिएफसी बाहुनडाँगीको हो। विशाल राई, विशाल राईको त्यो मध्यभागमा पास र यो अवसर, तर गोलरक्षकले अगाडि बढेर बल क्लियर गरिदिएका छन्। त्यो अफसाइडको फ्ल्याग रेज।
र हाम्रो प्रत्यक्ष प्रसारणलाई यहाँहरूले सेयर गरिदिनु भएको छैन भने जति सक्दो सेयर गरिदिनु होला, ताकि धेरैभन्दा धेरै खेलप्रेमी दर्शकहरूले हाम्रो यो खेल हेर्न सक्नुहुनेछ। यो झापाको बुद्ध शान्तिमा जारी तेस्रो बुद्ध शान्ति च्यालेन्ज कप नकआउट फुटबल प्रतियोगिताको मजा लिन सक्नुहुनेछ। र आज यो अन्तिम सेमिफाइनल खेलमा स्थानीय दर्शकहरूको सङ्ख्या पनि उल्लेखनीय रहेको छ र यहाँहरूले यो मैदान वरिपरि देख्न सक्नुहुनेछ। एकदमै बाक्लो सङ्ख्यामा आफ्नो स्थानीय स्तरमा भएको यस प्रतियोगिता र त्यसै गरी खेलाडीहरूको हौसला बढाउनका लागि यहाँ दर्शकहरूको पनि उपस्थितिमा कमी छैन। र यो अवसर सौरभ सुब्बा, सौरभ सुब्बा, तर त्यहाँ बल क्लियर रहनेछ रुजन नेउपानेको। बादल, बादल तामाङ, देवेन्द्र तामाङका लागि थियो तर वेबसाइटको फ्ल्याग रेज। देवेन्द्र तामाङ त्यहाँ बल लिन चाहन्थे तर बल बाहिर गएको छ। निखिल तामाङ, र त्यहाँ अगाडि खेलिदिए नितेश राई, त्यहाँ विशाल राईकाले थियो पास थियो सम्भवतः। पूजन श्रेष्ठ, पूजन श्रेष्ठ त्यहाँ मध्यभागमा खेलिदिएका थिए। देवेन्द्र तामाङ, देवेन्द्रको त्यो मिसपास, तर यो अझ पनि अवसर छ त्यहाँ। सौरभ सुब्बा, सौरभ त्यहाँ फुटवर्क देखाउँदै सौरभ सुब्बा त्यहाँ मिसपास खेल्न पुगे सौरभ, तर त्यहाँ र दुवै टिमबाट एकदमै आक्रामक खेल भइरहेको छ। निखिल तामाङ, निखिलको त्यो क्रस साइड चेन्ज गरिदिएका छन् त्यहाँ सौरभका लागि र अवसर त्यहाँ सौरभ सुब्बा, तर त्यहाँ कुनै पनि अवसर सिर्जना गर्न भने दिएनन् डिएफसीका खेलाडीले। रोमन नेउपाने गोलरक्षक, उनी टिम कप्तान पनि हुन्, उनले त्यो बललाई अगाडि खेलिदिएका छन्। क्षितिज अधिकारी र त्यहाँ ब्याकपास धुलाबारीको तर्फबाट र गोलरक्षकले बल क्लियर गरिदिएका छन्। किकको अवसर यहाँ शनिश्चर एफसीका लागि रह्यो अवसर, त्यहाँ उत्कृष्ट अवसर थियो त्यहाँ देवेन्द्र तामाङ। पहिलो हाफमा छौँ, यहाँले स्कोर बोर्डमा पनि देख्न सक्नुहुनेछ दुईटा टिमको नाम र कुन टिमको सपोर्टमा हुनुहुन्छ र कहाँबाट हाम्रो यो प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ। कमेन्ट मार्फत प्रतिक्रिया भने दिन नबिर्सनुहोला। र अवसर यहाँ निखिल तामाङ मध्यभागबाट तर गोल पोजिसन लुज गरेका छन्। त्यहाँ छिरिङ तामाङले कुनै अवसर भने दिएनन्। सौरभ सुब्बा, सौरभको त्यहाँ ब्याकपास देवेन्द्रका लागि, त्यहाँ गोलरक्षक अगाडि बढेर बललाई क्लियर गरिदिएका छन्। र त्यो प्रहार दुर्लभ, त्यहाँ दुर्लभले अगाडि खेलिदिए। यो अवसर निखिल तामाङ, निखिलको यो प्रहार सिधै जाली चुम्न सफल निखिल तामाङ।
को यो प्रहार सिधै विपक्षीको जाली चुमेको छ। यहाँहरूले रिप्लेमा पनि हेर्न सक्नुहुनेछ। निखिलको त्यो जोरदार प्रहार सिधै पोस्टभित्र। 1-0 को स्थितिमा शनिश्चरे एफसी र शनिश्चरे एफसी खेलको पहिलो हाफको 20औं मिनेटमा जोरदार प्रहार गर्दै निखिल तामाङ, जर्सी नम्बर 17 का खेलाडी, उनको त्यो प्रहार सिधै जाली चुमेको थियो। साँच्चै सशक्त प्रहार थियो उनको। र डिएफसी बाहुनडाँगी यति बेला 1-0ले पछि परिसकेको छ र अब खेलमा फर्कने तयारीमा डिएफसी। विशाल राई त्यहाँ चेस्ट कन्ट्रोल गर्दै बल लिएर अगाडि बढिरहेका छन् लेफ्ट ह्यान्ड साइडबाट। निखिल, पुनः निखिलको त्यो क्रस तर मिसपास र यो अवसर हुन सक्छ डिएफसीको लागि कमब्याकको, तर त्यहाँ गोल रक्षक अनुप तामाङ त्यहाँ तयारी अवस्थामा थिए, बललाई सहजै नियन्त्रणमा लिएका छन्। अवसर हुन सक्छ चेस्ट कन्ट्रोल गर्दै बल लिएर अगाडि बढिरहेका छन् लेफ्ट ह्यान्ड साइडबाट। निखिल, पुनः निखिलको त्यो क्रस तर मिसपास र यो अवसर हुन सक्छ डिएफसीको लागि कमब्याकको, तर त्यहाँ गोल रक्षक अनुप तामाङ त्यहाँ तयारी अवस्थामा थिए, बललाई सहजै नियन्त्रणमा लिएका छन्। उज्जवल खड्काको त्यो प्रहारलाई त्यहाँ गोलरक्षकले सहजै नियन्त्रणमा लिएका छन् अनुप तामाङ। र यो अवसर अझै पनि, तर अफसाइडको फ्ल्याग रेज, अफसाइडको फ्ल्याग रेज। त्यहाँ नितेश राई केही अगाडि बढ्न पुगेका थिए। र त्यहाँ साइड चेन्ज गरिदिए छिरिङ तामाङ। छिरिङको त्यो पास नितेशका लागि, तर बल त्यहाँ ब्लक भएको छ। नितेशको त्यो थ्रो विशाल राईका लागि, विशाल राई, विशाल राई, विशाल राईको त्यो क्रस तर फ्रेमभन्दा बाहिर, गोल लाइनभन्दा बाहिर गएको छ। र शनिश्चरे एफसी एक गोल लगाइसकेको अवस्थामा। महेन्द्र तामाङ टिम कप्तान। निशान बस्नेत अगाडि खेलिदिएका छन् देवेन्द्र तामाङ, तर बल टच लाइन बाहिर। निखिल, तर उनको त्यो हेभी टच। विशाल राई, विशाल राईको उत्कृष्ट त्यहाँ फुटवर्क देखाउँदै अगाडि बढेर खेलिदिएका थिए, तर गोलरक्षक अनुप तामाङ अगाडि बढेर बललाई लङ सुट गरेका छन्। देवेन्द्र, विशाल। र थ्री मेन वाल सेटअप, देवेन्द्र तामाङको यो फ्री किक, त्यहाँ सर्ट पास मार्फत बल चलाएका छन् निशान बस्नेत। निशानको पास त्यहाँ सौरभका लागि, सौरभ सुब्बा। सौरभले त्यहाँ साइड चेन्ज गरिदिएका छन्। बादल तामाङ मध्यभागबाट, बादलको पास तर त्यहाँ दुर्लभ तिवारीका लागि थियो, तर त्यहाँ उनले त्यो बललाई नियन्त्रणमा भने राख्न सकेनन्। र यो अवसर हुन सक्छ डिएफसीका लागि। नितेश राई, नितेश राई त्यहाँ लेफ्ट ह्यान्ड साइडबाट, तर त्यहाँ बल ब्लक भएको छ। र अवसर पुनः नितेश, तर त्यहाँ कुनै पनि अवसर भने दिने छैनन्। पूजन श्रेष्ठ र यो प्रहार, लामो प्रहार। त्यहाँ फाउलको सङ्ख्या खेमराज श्रेष्ठ रहेका छन्।
त्यहाँ विशाल राईको त्यो पास त्यहाँ मिस पास हुन पुगेको छ। निशान, बादल तामाङ, पूजन श्रेष्ठ, पूजन त्यहाँ बल क्लियर गर्न चाह सौरभ सुब्बा, सौरभको पास त्यहाँ दुर्लभका लागि, दुर्लभले त्यहाँ ब्याक पास खेलिदिए निशान बस्नेतका लागि, तर निशान बस्नेतले त्यो बललाई त्यहाँ नियन्त्रणमा भने राख्न सकेनन्। र आजको यो खेल जित्ने टिम सिधै फाइनलमा प्रवेश गर्नेछ। फाइनलमा धुलाबारी एफसीसँगको भेट पक्का गर्नेछ। देवेन्द्र तामाङ त्यहाँ ब्याक पास खेलिदिए निशान बस्नेतका लागि। विशाल राई, विशाल राई, बल टच लाइन बाहिर र बल क्लियर। र कर्नर किक प्राप्त गरेको छ यहाँ डिएफसीले, डिएफसी बाहुनडाँगी। र विशाल राईको यो कर्नर त्यहाँ ब्लक गरिदिएका छन् सौरभ बस्नेत। र यो अवसर त्यहाँ जोरदार प्रहार गर्न चाहन्थे तर निशान बस्नेत त्यो बल टच लाइन बाहिर। विशाल राई, विशाल राईका लागि खेलिदिए मध्य भागमा, त्यो अफसाइडको फ्ल्याग रेज तातिएको छ निखिल, निखिलको त्यो क्रस तर बल निखिल तामाङ त्यहाँ बल क्रस गर्न चाहन्थे तर बलले गोल लाइन क्रस गरिसकेको थियो। त्यो मध्य भागबाट दुर्लभ तिवारी, दुर्लभको पास त्यहाँ निखिलका लागि। सौरभ सुब्बा, सौरभले त्यहाँ ब्याक पास खेलिदिए निशानका लागि, निशान बस्नेत, देवेन्द्र तामाङ, तर त्यहाँ गोल पोजिसन गुमाउन पुग्यो विशाल राई डिएफसीको तर्फबाट। छिरिङ तामाङ, छिरिङको पास त्यहाँ विशालका लागि, तर विशालले त्यहाँ गोल पोजिसन गुमाएका छन्। बादल तामाङ, विशाल राई र यो अवसर पनि हुन सक्छ। छिरिङ तामाङ त्यहाँ लेफ्ट ह्यान्ड साइडबाट छिरिङको त्यो क्रस तर बल क्लियर गरिदिएका छन्। निखिल तामाङ, निखिल तामाङ त्यहाँ राइट ह्यान्ड साइडबाट त्यहाँ क्रसको तयारीमा र निखिलको त्यहाँ पास खेलिदिएका थिए दुर्लभ तिवारीका लागि, तर त्यहाँ स्पिड भने म्याच हुन सकेन। पूजन श्रेष्ठ, पूजनको पास त्यहाँ बादलका लागि, मध्यभागबाट बादल त्यो अगाडि खेलिदिएका छन् तर त्यो बल त्यहाँ केही हेभी टच हुन पुगेको छ, बल टच लाइन बाहिर। र त्यहाँ कर्नर किक प्राप्त गरेको छ र यो कर्नर अवसर हुन सक्छ खेलमा फर्कनका लागि डिएफसीका लागि। रुजन नेउपाने त्यहाँ कर्नर किकको तयारीमा, रुजनको त्यो कर्नर किक र यो मौकाको फाइदा उठाउनु पर्ने हुन्छ डिएफसीले। रुजन नेउपानेको त्यो कर्नर रुजन नेउपाने, रुजन नेउपानेको त्यो कर्नर दिएका छन् नितेश राई, जर्सी नम्बर 12। पूजन श्रेष्ठ अगाडि खेलिदिए। पूजन श्रेष्ठले त्यहाँ दुर्लभ तिवारीका लागि, दुर्लभ तिवारी, बादल, विशाल राई, त्यहाँ बल क्लियर गर्न सफल निशान बस्नेत। 13 का खेलाडी निश्चल गर्तौला मैदान प्रवेश गरेका छन्। र अवसर विशाल राई, विशालको त्यो प्रहार, समर राई, पूजनको त्यो बल क्लियर। र खेलाडी परिवर्तन यहाँ शनिश्चरे एफसी। अनुप तामाङ गोलरक्षक। र यो अवसर हुन सक्छ सौरभ सुब्बा, तर त्यहाँ नियन्त्रण बाहिर, त्यहाँ बल क्लियर गरिदिएका छन् रोमन नेउपाने, जसले डिएफसीको गोल पोस्ट सम्हालिरहेका छन्, टिम कप्तान समेत रहेका रोमन नेउपाने अगाडि बढेर बललाई क्लियर गरिदिएका छन्। र थ्रोको अवसर यहाँ शनिश्चरेका लागि देवेन्द्र तामाङ, देवेन्द्रको पास समीर हेम्ब्रमका लागि देवेन्द्र पुनः। यो हुइसेलसँगै आजको यो सेमिफाइनल खेल समाप्त भइसकेको छ र हार्दिक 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 बधाई शनिश्चरे फुटबल क्लबलाई। र शनिश्चरे फुटबल क्लबले 1-0 गोल अन्तरले डिएफसी बाहुनडाँगीलाई पछि पार्दै फाइनलमा धुलाबारी एफसीसँगको भेट पक्का गरेको छ।
ल गाइज, म चाहिँ घर पनि आइसकेको छु। अनि त्यहाँ चाहिँ भिडियो बनाइनँ मैले, किनभने गेम पनि हामीले हारेको थियौँ, अनि अलिक बनाउन पनि अप्ठ्यारो लाग्यो कि सबै अब स्याड भइरहेको थियो। सो 1-0 हारेको छौँ। अनि त्यो भिडियोमा हेर्न सक्नुहुन्छ कसरी हार्यौँ, कस्तो भयो म्याच भनेर होइन। सो त्यस्तो चान्स पनि क्रिएट गर्न सकिएन, तर गेम चाहिँ ओभर हामीले पेलेको थियौँ होइन। तर पनि एउटा चान्स पाएको थियो, उनीहरूले त्यही चान्सलाई युटिलाइज गरेर गेम जित्न सफल भयो। अनि गेम चाहिँ के कस्तो भएको छ त्यो चाहिँ पुरै भ्लगमा हेर्नु होला। अनि जे हारे पनि केही कुरा सिक्यौँ होइन। सो अब नेक्स्ट आउने म्याचहरूमा चाहिँ हामी बेस्ट दिनेछौँ। सो तपाईँहरूको माया सपोर्टको जरुरत छ, त्यही हो। सो यति भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। See you next vlog. Bye.